चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन।
दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो हामी नाच्दाखेरि। मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई, गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ। र यहाँ
मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन।
दाइले 1 रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ, पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु। पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नु होला, भिडियो खेलाउन होला जस्तो लागिरहेको छ मलाई। ठिक छ, दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ, त्यो भएको हुनाले राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या, मसँग टाइम पनि छैन। चाहिँ यो मेरो पहिलो तिज गीत हो, अब बिस्तारै गर्दैछु, हेर्दैछु। मैले आफूले अलिकति फिल गरेको म्युजिक भिडियोमा अलिकति कम अफर चाहिँ आएको हो।
यहाँहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु। यस्तो धेरै बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ गीत अलरेडी सुपर हिट भइसक्यो जस्तो मलाई फिलिङ्स आउँदैछ भित्र मनबाट होइन। र गीत सुन्दाखेरि नै एकदमै मन परेको थियो र दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो हामी नाच्दाखेरि। एनर्जी पनि एकदम म्याच भएको, एकदम टक्क मिलेको जस्तो लागिरहेको थियो मलाई। यसो धेरै कम यस्तो हुन्छ मलाई कि आफूले गरिसकेको गीत हेर्दाखेरि चाहिँ भिडियो हेर्दा म आफै इम्प्रेस हुन्छु कि त्यस्तो भयो मलाई चाहिँ आज, किनभने यस्तो राम्रोसँग मेहनत गरेर काम त गम्भीरजीले जहिले पनि गर्नुहुन्छ, तर यसमा पनि अलिक एक्स्ट्रा खालेको तिजको फ्लेभरको गीत भए तापनि अलिकति मोडर्न टच पनि छ, स्टेपहरूमा पनि अलिकति भेरिएसन छ र धेरै भाइरल हुने धेरै स्टेप्सहरू पनि मैले देखेको छु। कोट लाउने नयाँ चलन आउला जस्तो पनि देखेको छु एउटा होइन। सो धेरै कुराहरू चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो यो गीतमा र यस्तो राम्रो गीतको यस्तो राम्रो टिमको म पनि एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। अब तिज भनेको स्पेसली हामी छोरीचेलीहरूकै चाडपर्व हो र यसरी राम्रो राम्रो गीतमा मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई, हाम्रो गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ र यहाँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई, एकदमै ताली पड्किरहेको थियो। र हामी नाच्ने केटीहरूको गीत आफ्नो ठाउँमा छ, तर मेन यो गीतमा चाहिँ पुरै भिडियो नै खाइदिनु भएको चाहिँ उहाँहरू दुईजनाले हो जस्तो लाग्यो मलाई चाहिँ यो गीतमा होइन। यस्तो राम्रो देखेछ उहाँहरूलाई, यस्तो कुल देखेछ नाच्दाखेरि। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा। सो अल इन अल एकदम राम्रो प्याकेज बनेको छ, मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको छ। यहाँहरूले पनि पक्कै पनि साथ दिइहाल्नुहुन्छ। So once again thank you so much भन्न चाहन्छु र यसरी नै माया दिइरहनु होला हामीलाई र यो गीतलाई पनि thank you. हुनुहुन्छ होला तिजको गीतमा कस्तो लुगा लगाएर आएछ भनेर मेरो यही विडम्बना भइरहेछ अहिले। म सेटबाटै आएको, म सेटमै फर्केर जान्छु, आफ्नो थोरै कुरा राख्न पाएँ। यहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु वान मोर टाइम र हाम्रो सम्पूर्ण टिमलाई अल the best. मजाले प्रमोट गरेर यो गीतलाई चाहिँ अलिक भयङ्कर नै बनाउनुपर्छ जस्तो लाग्दैछ मलाई। ल, thank you so much, have a good day everyone, thank you.
मामाको त हामीले देखिसकेका छौँ।
2 विक अगाडि चाहिँ हामीले एउटा टिबेटन गीत रिलिज गरेको थियो। त्यही गीत चाहिँ दुई टुक्रा चाहिँ गाइदिन्छु। Semla dunge manang sangni kang yung sushi tata la to ye pe tu se thola ma tang tata la to ye pe tu se thola ma tang surdu kamne ma shu ngai dun la pe ne xiao zhou jing ni sum sum la ni tap xiu xiao zhou jing ni sum sum la ni tap xiu.
ल, thank you. यसैमा हाम्रो नयाँ गीत जुन आएको छ, अब अस्ति नाच्दै नाच्दै अलिकति याद भएको त्यो पनि अलिकति।
हुन्छ, प्लिज प्लिज दाइ, प्लिज।
चस्मा बगायो मेरो गौती खोलाले, चस्मा बगायो मेरो गौती खोलाले, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन। Thank you.
Okay, Pashupati दाइलाई च्यालेन्ज भयो यो। अब पेमाजीले गीत पनि गाउनु थाल्नु
राम्रो छ।
दाइ, अब के त पशुपति दाइ, अब अलिकति एक टुक्रा दिनु पऱ्यो दाइ।
भाका बिर्सन सक्छु मैले। हे चस्मा हरायो मेरो गौदी खोलामा, चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन। मिल्यो।
Thank you so much.
Thank you सचिवजी। उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। एकदमै रमाइलो रह्यो यो पल पनि र दुर्गेशजीसँग मेरो निर्देशनमा धेरै कामहरू गरेका थियौँ पहिले र उहाँको आफ्नै प्रोडक्सनको पहिलो काम हो यो मेरो। र अघि पशुपति प्रसाद सरले भने जस्तो कि उहाँ मेरो फ्यान हुनुहुन्छ भन्नुभएको थियो, तर म पनि उहाँको ए हो सरी दुईजना सँगै हुनुहुन्छ, पशुपति शर्मा सर भनेर मैले खासमा होइन, किनकि म उहाँको नै ठुलो फ्यान हो गायकीको। र अब शान्तिश्री परियार यहाँ आज उपस्थित हुनुहुन्न, उहाँको पनि मैले धेरै गीतहरू गरेको छु र धेरै गीतहरू पनि सुपरहिट भएको छ। एक केटा मादलो पड्का, एक आउली, अड्ली कार्यालय र अहिले अड्ली कार्यालय 2 पनि हाम्रो सुट भइरहेको छ। र अब कोरियोग्राफीको कुरा गर्नु पर्दाखेरि मलाई अप्रोच गर्नुभयो दुर्गेशजीले र गर्नु पऱ्यो भनेर, र यसको धेरै स्टेपहरू चाहिँ दुर्गेशजीले आफै पनि गर्नुभएको छ। यसमा मेरो कुनै हात छैन कुनै कुनै स्टेपमा, जुन चाहिँ तपाईँहरूले अघि हेर्दा पनि मन पराउनु भएको छ होइन। यसको क्रेडिट चाहिँ म दुर्गेशजीलाई पनि दिन चाहन्छु होइन। र साथसाथै अब प्रियङ्का गरिमासँग अब ब्याक टु ब्याक काम भइरहेको छ र ओभरअल आज भिडियो हेर्दाखेरि चाहिँ मलाई के पनि महसुस भयो भन्दाखेरि अब पेमाजी चाहिँ बोली पनि एकदम मिठो, उहाँको बोली सुनौँ सुनौँ लागिराख्ने होइन, र स्क्रिनमा पनि एकदम क्युट एकदम ह्यान्डसम देख्नु भएको छ। र आज यसो हेर्दाखेरि चाहिँ कता न कता अब दुर्गेशजी र पेमाजी मिलेर फिल्म पनि बनाउनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ यो जोडीले, किनकि दुर्गेश एकदम गुड लुकिङ पहिलेदेखि नै, एउटा फिल्मको अब एउटा फिल्मतिर पनि लाग्नुपर्छ कि जस्तो पनि लाग्यो मलाई। त्यो भएपछि अब कोरियोग्राफी त मैले नै गर्ने होला नि त फिल्ममा पनि, आफ्नो काम बढाएको कि। ओभरअल एकदमै रमाइलो छ, एकदम उत्पटाङ किसिमको लिरिक्स लेख्नुहुन्छ उहाँ पनि होइन, एकदम रमाइलो किसिमको छ गीत पनि। र मैले मेरो तर्फबाट 100% कोसिस गरेको छु, कोसिस गरेको छु। कस्तो भयो के भयो थाहा छैन मलाई, अब त्यो अब अडियन्सले नै भन्नुहुन्छ होला। सो गीत रिलिज पनि हाम्रो भइसकेको छ, सबैले साथ दिनु भन्न चाहन्छु, त्यति नै हो। Thank you so much, धन्यवाद।
बिच बिचमा साथ यसपालि कस्तो आउने होला के होला त्यसको कौतूहलता पनि छ, थोरै त्यसको विषय पनि केही भनेर थोरै गाइदिनु भयो भने अझ मजा आउने छ होला जस्तो लाग्छ मलाई। सो अहिले भने म दुर्गेश थापा।
Thank you सचित भाइलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मभन्दा एकदम जान्ने बुझ्ने आदरणीय दाईहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान व्यक्त गरेँ र सबैजना आइदिनु भयो, त्यसको लागि पनि सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ, अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा 7 म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनु होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले 1 रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ, पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो, कहाँ लगेर गर्नु होला, भिडियो खेलाउन होला जस्तो लागिरहेको छ मलाई। ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ, जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो। त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ। अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ जेठानको केमिस्ट्री मिलेको छ। जे होस्, thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न, जोडिएर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम भोलेदेखि लिएर धेरै गीतहरू हामीसँगै काम गरेका छौँ। हुम्लामा गएर, वहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नुभयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट, एउटा चाहिँ जनचेतना हुन्छ नि, अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you.
Thank you. पहिला त बिहान बिहान आफ्नो अब सबै दिनचर्या मिलाउने समय हो नि त बिहानको समय भनेको, सबै कुरा छोडेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद सबैजना पत्रकार साथीहरू, साथै यहाँ आउनुभएका गेस्टहरू, सबै अग्रज अग्रज व्यक्तित्वहरू पनि यहाँ देखिरहेको छु। पशुपति दाई, सम्भवतः हाम्रो पहिलो भेट हो है, हजुर पहिलो भेट। एकदम खुसी लाग्यो मलाई यहाँ आउँदाखेरि। समयको अलिकति भ्याउँदिनँ कि भ्याउँदिनँ कि भन्ने थियो, तर पनि होइन, गएर 10-15 मिनट भए पनि म बस्छु भन्ने नै एकदम त्यही अनुसारले एकदम छिटो आउँछु भनेर ट्राई गरिरहेको थिएँ। भिडियो हेर्न त यहाँ आइपुगिनँ, तर सबैजनाको यसो कुरा सुन्न गर्न आएँ। भिडियो अहिले लास्टमा एकचोटि हेरौँला है। मैले पोस्ट प्रोडक्सनमा त हेरेको थिएँ, मैले एडिटिङ हुँदै गर्दाखेरि चाहिँ हेरेको थिएँ, तर अहिले अब हलमा हेर्दाखेरि कस्तो भएको छ त्यो चाहिँ मलाई अलिकति थाहा छैन। प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ, आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो। गम्भीर दाईको डिरेक्सनमा त मैले धेरै कामहरू गरिसकेँ, मलाई एकदम मनपर्ने डिरेक्टरमध्ये एकजना हुनुहुन्छ हाम्रो रूपेशजी, साथै दुर्गेश दाई अनि हाम्रो निमा दाई, सरी पेमा दाई, उहाँको नाम फेरि म जहिले कन्फ्युज हुन्छु। हाम्रो दुर्गेश दाई र पेमा दाईसँग काम गर्न पाएँ अनि भाउजूहरू सबैजना हाम्रो सुटिङ सेटमै हुनुहुन्थ्यो, रमाइलो भयो। तिज आएको आएको हो कि जस्तो मलाई फिल पनि भयो त्यहाँको माहौल हेर्दा, सबैजना रातो रातो ड्रेस, अझ मेरो पनि रातै थियो ड्रेस, अलिकति मोडर्न भए तापनि, अनि एकदमै रमाइलो माहौलमा हामीले सुट गऱ्यौँ। हामीलाई त्यो एकदम फ्यामिली सुटिङ भइरहेको होइन कि हामी तिजमा ल एकछिन खाउँ, एकछिन बसौँ, गफ गरौँ, एकछिन ल सुटिङ पनि गरौँ न भन्ने हिसाबले सुटिङ गरे जस्तो फिल भयो। यति सजिलोसँग हामीले सुट गऱ्यौँ, तर रिजल्ट मलाई हेरे अनुसार चाहिँ बबाल आएको जस्तो लागेको छ है मलाई। त्यो लगभग मलाई यस्तो बोल्ड अलिकति हुन्छ नि हट देखाएर प्रेजेन्ट गर्नुभएको छ हाम्रो रूपेशजीले, त्यसको लागि एकदम धेरै धेरै thank you. अब कस्तो लाग्यो भिडियो त्यो चाहिँ हजुरहरूले युट्युबमा रिलिज हुन्छ, त्यसपछि गएर त्यहाँ गएर लेखिदिनु होला, साथै हामी प्रत्यक्ष भेट्दाखेरि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। Thank you so much once again अनि sorry for being delay. Thank you.
तपाईँले बिच बिच साथमा चाहिँ अलिकति कन्सेप्ट चेन्ज गर्दै हुनुहुन्छ भनेर होइन, र यो गीतमा पनि हामीले चाहिँ बल्ल तिजवाला भाइब पनि पाइरहेको छौँ होइन। तपाईँको चाहिँ इन्डस्ट्रीमा जे भए पनि हुन्छ नि, तपाईँ रियल लाइफमा you are very good boy है, तर तपाईँको छवि चाहिँ ब्याड बोयवाला कन्सेप्ट तपाईँले बोकिरहनु भएको छ कि तपाईँले त्यो छवि चेन्ज गर्न खोजिरहनु भएको छ कि के छ अहिले चाहिँ?
छवि चेन्ज भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाका अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ, त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचेर आइरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
पहिलाको गीतहरूमा चाहिँ क्रिटिसाइज भइसके पश्चात चाहिँ होइन अबको वर्ष चाहिँ म थोरै सुधारेर या त फेरि जनताले चाहेको दर्शकले रुचाएको जस्तो निकाल्छु भनेर सोच्नु भएको थियो, के सोच्नु भएको थियो? कसरी यो गीत लेख्न पुग्नुभयो या त फेरि चाहिँ त्यसलाई चाहिँ सृजना गर्न पुग्नु?
यस्तो अब तिजको गीत भन्न बित्तिकै अब समग्र जहीँ सबै ठाउँमा बजोस् होइन, एक ठाउँमा मात्रै नबजोस्। अब कुनै कुनै गीत अब अलि नराम्रो गीतहरू चाहिँ अब मान्छेले मात्रै सुन्छ नि त, क्राउडमा बज्दैन। अनि तपाईँको चाहिँ दर खाने बेलामादेखि लिएर तिजको प्रोग्रामहरूमा नबज्ने कारणले सबै ठाउँमा बज्ने खालको गीत बनायो भने सबैले सुन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैलाई चाहिँ मनपर्छ भन्ने हिसाबले चाहिँ यो वर्षबाट चाहिँ अब राम्रै गीत बनाउँ भन्ने छ होइन।
जस्तै उहाँकै प्रश्नमा म जोडिहाल्छु होइन, तपाईँको योभन्दा अगाडिका गीतहरू पनि तपाईँले आफूले जुन भन्नुभयो होइन, तपाईँ आफूले आफूलाई एन्टरटेनर भन्न पनि रुचाउनुहुन्छ होइन, त्यो गीतहरू पनि सबैले सुनि नै रहनु भएको थियो क्या, गाली दिएर होस् ताली दिएर होस् सुनि नै।
होइन, मैले भन्नु खोजेको कि तपाईँको चाहिँ पशुपति दाईले शान्तिले चाहिँ मेरो प्याटर्नको गीत गाउन सुहाउँदैन नि त, उहाँहरूलाई बनाइदिएको गीत हो। उहाँहरूलाई चाहिँ उहाँहरूले गाउने गीत चाहिँ उहाँ टाइपको होस् न। मेरो त आउँदैछ अपकमिङ सङ, बिच बिचमा 7 चाहिँ आउँदैछ त्यसमा।
यस्तो यस्तो जुप्पो गरेको बिर्सिनु।
शब्दप्रिय
ओके,
दुर्गेशजी, एउटा प्रश्न मैले थपिहालेँ, तपाईँ यहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ होइन यो गीतको। एउटा कन्सेप्ट मैले त्यहाँ के देखेँ भन्दाखेरि चाहिँ तिजको गीत हो र यसमा चाहिँ एकजनाले रातो साडी लाउनु भएको छ, अर्को एक्ट्रेसले चाहिँ सेतो साडी लाउनु भएको छ। यद्यपि साइड साइडमा चाहिँ रातोको बुटा छ। हिन्दूहरूमा चाहिँ स्पेसली तिजलाई चाहिँ रातोकै प्रतीक मानिन्छ। त्यसमा चाहिँ एउटा एक्ट्रेसले सेतो लगाउनु, एउटा एक्ट्रेसले रातो लगाउनुलाई चाहिँ कुन इन्सिडेन्समा लिएर आउनुभयो, त्यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड कथा चाहिँ के हो?
यस्तो हो, अब तपाईँको चाहिँ तिजमा अहिले रातै लाउनु पहेँलो पनि त लाउँछन् नि होइन, पहेँलो लाउँछन्, हरियो लाउँछन् होइन। अब हामीले प्याटर्न चाहिँ हामीले चेन्ज गर्ने हो नि त। तपाईँको चाहिँ अब तिजको गीतमा केटा नाच्न पाउँदैन भन्थे, हामी नाचिरहेछौँ, प्याटर्न चेन्ज गरिरहेछौँ। सबै कुरालाई अब नर्मल रूपमै बनाउँदै जानुपर्छ भन्ने कुरा। ती कुरामा अब हुन्छ नि, किन सेतै लगाएको किन रातो लगाएको किन भन्ने पनि जुन अब आफ्नो इच्छाले जुन लाउन सक्छ, महिलाहरूले पनि लाउन सक्नु पऱ्यो, छोराहरू पनि नाच्न पाउनु पऱ्यो भन्ने चाहिँ मेरो कुरा हो।
Thank you.
र सेतो साडीमा फेरि रातो बोर्डर चाहिँ थियो है, त्यो
त्यो मैले भनिहालेँ,
बिच बिचमा थियो
क्ल्यारिफाई गरिदिइहालेको।
त्यो मैले अघि नै
ओके, सो अब यता गरिमाजीबाटै जाउँ है, अलिकति व्यस्त पनि हुनुहुन्छ आजभोलि है, प्रेस मिटमा पनि अलिकति कम नै देखिन थालेको छ। तिज आइसके पछाडि विशेष गरी अझ हिरोइनहरूलाई मोडलहरूलाई चाहिँ कति धेरै हुन्छ नि अब के अरे गीत गर्नको लागि कति धेरै अफर्सहरू आइरहेको हुन्छ, त्यो बुझ्नु पहिला।
यो त मेरो पहिलो तिज गीत नै हो, पहिलो तिज गीत हो। म चाहिँ अहिले अब कस्तो भइरहेको छ भने म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या। मसँग टाइम पनि छैन, आफ्नो लागि टाइम पनि निकाल्न सकिरहेको छैन, तर पनि फेरि कामहरू पनि त्यति धेरै गरिरहेको छैन म। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो पहिलो तिज गीत हो। अब बिस्तारै गर्दैछु, हेर्दैछु अडियोहरू। मलाई चाहिँ अब अडियो र टिम बढी म्याटर गर्छ, त्यो भयो भने चाहिँ त्यसमा राम्रो भयो भने गरि नै रहेको छु।
सो फिल्म गरिसके पछाडि पनि तिज गीतको लागि या फिर म्युजिक भिडियोको लागि अफर्सहरू त्यतिकै आउँछ कि आउँदैन, या फिर फिल्मकै लागि चाहिँ अफरहरू आउँदो रहेछ?
मैले आफूले अलिकति फिल गरेको म्युजिक भिडियोमा अलिकति कम अफर चाहिँ आएको हो। जस्तै फिल्ममा जस्तै कस्तो हुँदो रहेछ भने एकचोटि फिल्ममा गइसकेपछि र गरिमाको त फिल्मको सुटिङ भइरहेको छ है भन्ने कुरा त्यो एक महिनासम्म पनि भइरहेको थियो। जस्तै 5 दिन हुन्छ, त्यसपछि ग्याप हुन्छ, त्यसपछि 5 दिन हुन्छ, अनि फेरि कस्तो हुन्छ हामीलाई पनि कन्फ्युजन, स्केड्युल फिक्स नै हुँदैन के। ल गरिमा यस्तो भयो, पानी कम भयो, अब 3 दिनमा सुट छ है भनिदिनुहुन्छ। अनि त्यो पछि राखेको कामहरू अब सुरुवाती दिनहरूमा ला यो छ यो छ भनेर बढी बहाना गराउनु पनि भएन, काममा त्यो प्रोफेसनलिजम पनि भएन, त्यसले गर्दा अलिकति कम काम चाहिँ आइरहेको पनि हो।
हजुर, अब यता पेमाजीलाई पनि सोधिहालौँ है, व्यवसायी र गायक हुनुहुन्थ्यो होइन, अभिनयमा अब खासै हात हालिसक्नु भएको थिएन होला है। विशेष गरी चाहिँ दुर्गेश थापाको एनर्जी हेर्दाखेरि दर्शकहरूले पनि एनर्जेटिक व्यक्तिको रूपमा लिनुहुन्छ होइन, उहाँसँग पनि एउटा एनर्जी मिलाउनु पर्ने पनि थियो तपाईँलाई होइन। अझ विशेष गरी हाम्रो एक्ट्रेसहरू जो हुनुहुन्छ होइन, उहाँसँग नै मिलाउनु पर्ने थियो, कतिको गाह्रो भयो, कसरी सम्भव गर्नुभयो यो स्वैग निकाल्नलाई, त्यो बुझौँ न, अलिकति अगाडि जानु।
अलि यहाँ
अब मलाई अब अलिकति गाह्रो नै भयो होइन। उहाँहरू चाहिँ एकदम प्रोफेसनल एकदम अब चर्चित नम्बर 1 होइन चलेको हुनाले चाहिँ फेरि मैले चाहिँ अब फर्स्ट टाइम त मिडियाको अगाडि अब क्यामेराको अगाडि चाहिँ आउँदाखेरि अलिकति अनकम्फर्टेबल र अलिकति धेरै कुराहरू चाहिँ सिक्न पायो होइन। फेरि प्राउड पनि फिल भइरहेछ कि अब उहाँ जस्तै एकदम रिप्युटेड अब एकदम फेमसहरूसँग काम गर्दाखेरि एकदम मजा र एकदम रमाइलो भइरहेछ, सिक्ने कुरा पनि धेरै पाइरहेको छु।
जस्तो पेमाजीलाई मैले सोधेँ, तिब्बतियन इन्डस्ट्री र नेपाली यो कलिउड इन्डस्ट्रीमा चाहिँ के कतिको भिन्नता पाउनुहुन्छ, त्यो इन्डस्ट्री र यो इन्डस्ट्रीमा कतिको भेरिएसन देख्नुहुन्छ तपाईँले?
अब यहाँ चाहिँ अलिकति अब अझै फुल डिटेलली एकदम गइरहँदो रहेछ, एकदम डिटेली होइन। हाम्रोमा चाहिँ यस्तो डिटेली जाँदैन, अब डाइरेक्ट गीत बनायो त्यसपछि सुटिङ वुटिङ गर्दाखेरि अब वान सोटमै भन्नाले अगाडिदेखि प्र्याक्टिस स्याक्टिस नै धेरै गरेर हुन्थ्यो। यहाँ चाहिँ अब डाइरेक्ट नै सुटिङ गऱ्यो, सुटिङमै फेरि स्टेप स्टेप चाहिँ सिक्ने गऱ्यो, अब एकदम प्रोफेसनली हुने रहेछ।
रस दीर्घकोमा पनि तपाईँको गीत छ, त्यो चाहिँ कतिको चर्चामा आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब आफूले गरेको कामहरू, आफूले बनाएको गीतहरू जस मलाई चाहिँ अब जस राम्रै लागेको छ, उहाँले पनि राम्रै लागेर गीत लिनुभयो होला। अब साथीभाइलाई सुनाउँदा पनि एकदम बवाल छ भन्नुभएको छ। रसदीर्घमा चाहिँ एउटा चाहिँ अब फिल्मभित्रै गीत छ, एउटा चाहिँ प्रमोसन गीत हो। जस अब हाम्रो सोमबार सुटिङ हुँदैछ, असोज 3 गते यो फिल्म पनि आउँदैछ।
विशेष गरी रसदुर्गाको दुईजना टिम मेम्बर्स हुनुहुन्छ भन्दा पनि फरक पर्दैन है। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? एउटा फिल्म आइसक्यो, अब अर्को आउने क्रममा छ है, त्यो पनि बुझौँ न एकचोटि।
म चाहिँ कामलाई एकदम रेस्पेक्ट गर्ने मान्छे, एकदम रस्व दीर्घको टिममा जब मलाई अप्रोच आयो I was very thankful, किनभने मैले इमेजिन गर्न नसक्ने कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो, एकदम ह्युज टिम थियो, ह्युज बजेट थियो। त्यो कुराले गर्दाखेरि चाहिँ म प्रोजेक्टमा स्क्रिप्ट त्यस्तै थियो, फेरि एकदम जस्तै अहिलेको जुन ट्रेन्ड चलिरहेको छ त्योभन्दा अलिकति फरक, तर पनि आफ्नो रुटमा ग्राउन्डेड भएको स्क्रिप्ट छ। सो त्यसले गर्दाखेरि चाहिँ I was very excited. त्यसमाथि मैले दाईको गीत सुन्न पाएँ। हाम्रो त्यो दिन यही काठमाडौँमै सुट हुँदै थियो अनि दुर्गेश दाईले गाउनुभएको गीत हामीले गर्दैछौँ भन्ने कुरा गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। दाई पनि टिममा जोडिनु भएछ भनेर। त्यही हो, अब होपफुल छु, पहिलो काममा भन्दा दोस्रो काम तेस्रो काममा चाहिँ ग्रोथ देख्न पाऊँ भन्ने आफूलाई पनि छ। जस्तै मैले फर्स्ट फिल्ममा चाहिँ कमजोरीहरू गरेँ, त्यो कमजोरी अब दोस्रो फिल्ममा नदेखियोस् र त्यसरी नै सुध्रिने मौका मिल्दै जाओस् भन्ने नै छ।
जस्तो अब नेपालको कलाकार, नेपालको अडियन्सलाई पनि त्यही हुन्छ नि त, स्टारहरू कलाकारहरू भेटिसके पछाडि होइन ओहो भन्ने त एउटा खुसी हुन्छ नि त होइन। तपाईँले पनि अब साउथको अब दिग्गज कलाकारहरू भेट्नुभयो, पर्दामा देखिरहेको सुपरहिट कलाकारहरू भेट्नुभयो नि त होइन, कस्तो अनुभूति हुँदो रहेछ एउटा एक्टरलाई नै अब त्यहाँको एक्टरहरू भेट्दाखेरि चाहिँ?
हामीलाई त अब हामीलाई म अहिले पनि आफूलाई म केही पनि ठान्दिनँ, किनभने मैले जति गर्नुपर्ने हो त्यो मैले गर्न सकिरहेको छैन। म आफूलाई त्यो अनुसारले ग्रोथ गर्दैछु। म त भर्खर सिक्दैन छु, भर्खर आएको कति नै समय पो भएर मलाई इन्डस्ट्री धेरै थाहा पाउनुपर्ने छ, भिज्नुपर्ने छ। अब त्यो थाहा पाउने कन्डिसनमा म यहाँ नेपालकै एक्टर्सहरूसँग भेट हुँदा काम गर्दाखेरि ग्रेटफुल हुने मान्छे अब बलिउडको कलाकारहरूसँग, उहाँको तमिल इन्डस्ट्री खाइरहनु भएको कलाकारहरूसँग काम गर्न पाउँदाखेरि त म त एकदम थ्याङ्कफुल भएँ। अनि हामी सँगै एउटै सेटमा हुँदाखेरि उहाँहरूले मलाई त्यो सिकाउनुहुन्थ्यो, यसो गरेर आप ऐसा करना बेटा, आप ऐसा करना भन्नुहुन्थ्यो। त्यो कुराले कति ग्राउन्डेड उहाँहरू त्यत्रो ठाउँमा पुगे पनि नगर्ने नै हुन्थ्यो नि त, किन भन्नु पऱ्यो यिनीहरूलाई भने नै हुन्थ्यो, तर त्यस्तो केही पनि हुनुहुन्थेन। अनि they were very grounded. अनि कुराहरू सेयर गर्ने, इन्डस्ट्रीको बारेमा सेयर गर्ने, अनि आप इन्डियामा आके एक्टिङ सिक्न भन्दै हुनुहुन्थ्यो। अब त्यस्तै त्यस्तै कुराहरू चाहिँ एकदम राम्रो राम्रो पोजिटिभ कुराहरू भयो। त्यो माहौल नै एकदम पोजिटिभ थियो।
गरिमाजी, एउटा यतातिर जस्तै तपाईँ इन्डस्ट्रीमा भनिहाल्नु नयाँ नयाँ हुनुहुन्छ, तर पछिल्लो समय चाहिँ एउटा चर्चित अभिनेत्री र मोडलको रूपमा पनि तपाईँ हुनुहुन्छ। मोडलिङ गर्दा र फिल्ममा एक्टिङ गर्दाखेरि कतिको फरक पाउनुहुन्छ, कुन चाहिँ सहज लाग्छ तपाईँलाई?
अब सहज भन्ने हो भने त म्युजिक भिडियो नै सहज छ, किनभने आफ्नो अनुहार मात्रै आउने हो म्युजिक भिडियोमा, लिपसिङ गर्ने अरू कसैको आवाजमा हामीले लिपसिङ गर्ने हो भने फिल्ममा टोटल्ली हाम्रो डायलग जान्छ, डायलग डेलिभरीमा प्रब्लम हुनु भएन। अनि बिस्तारै बिस्तारै त्यो कुराहरू मैले बल्ल सिक्दैछु। भोकलमा प्र्याक्टिसहरू हुनु पऱ्यो, मेकानिकल भोइसहरूको कुराहरू, त्यो टेक्निकल कुराहरू, धेरै कुराहरू थाहा नहुँदाखेरि चाहिँ फिल्ममा अफकोर्स गाह्रो नै हुन्छ। तर त्यो भनिरहँदाखेरि हाम्रो मानिस भनेको चाहिँ कस्तो मान्छे हो भने हामी सहजपनमा मात्रै बाँचिरह्यो भने हामीलाई त्यो लाइफ जिरहेको फिल नै हुँदैन अरे के। सो मलाई चाहिँ सहजताबाट माथि उठेर अलिकति कुनै च्यालेन्जिङ कामहरू गर्नलाई चाहिँ मलाई मनपर्छ पर्सनल्ली।
पछिल्लो समय चाहिँ अब मोडलहरू या त फेरि एक्ट्रेसहरू चाहिँ विशेष गरेर हट मोडल बन्ने या त फेरि चाहिँ बोल्ड क्यारेक्टरमा जाने जस्तो देखिन्छ प्रवृत्ति त्यस्तो।
हजुर हजुर हजुर
तपाईँले माथि पनि एउटा जिक्र गरिहाल्नुभयो कि मलाई चाहिँ यो गीतमा, यो म्युजिक भिडियोमा चाहिँ बोल्ड र हट क्यारेक्टरमा देखाइएको छ।
सो तपाईँले आफ्नो छविलाई एउटा हट र बोल्ड मोडलको रूपमा स्थापित गर्न चाहनुहुन्छ या त चाहिँ अलिकति जो समाजले पचाउँछन् त्यो किसिममा चाहिँ एक्टिङमा विशेष ध्यान दिएर त्यसतर्फबाट चाहिँ तपाईँले आफूलाई स्थापित गर्न चाहनुहुन्छ, के छ तपाईँको धारणा?
अभिनयमा राम्रो गर्ने मान्छे पनि हट र ग्ल्यामरस हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भन्दा भन्दै मलाई चाहिँ पर्सनली के भन्नु मन छ भने म यस्तो कलाकार भइदिउँ जो चाहिँ यता राख्दा पनि फिट, यता राख्दा पनि फिट, हट ग्ल्यामरस मलाई प्रेजेन्ट गर्नुपर्ने भयो, स्क्रिप्टले त्यही अनुसारले माग्यो, डिरेक्टर्सहरूले त्यही अनुसारले माग्नुभयो भने हट पनि क्यारेक्टर गर्न मिलोस् र साथसाथै कुनै बेलामा गाउँको क्यारेक्टर गर्नु पर्यो, सोझी केटीको क्यारेक्टर गर्नु पर्यो भने त्यो पनि सुहाओस् जस्तो फिल हुन्छ। त्यसकै लागि आफूलाई प्रिपेयर गर्दैछु। Thank you.
So एकछिनलाई म सोधिहाल्छु, जस्तै रसदुर्गाको कुरा गरिरहेको थिएँ, उहाँ बिचमा आइदिनु भयो है। तपाईँको अब तपाईँ आफूले जुन गीत क्रिएट गर्दै हुनुहुन्छ त्यसमा त अब झन् के अरे साउथका बलिउडका एक्टर्सहरू पनि नाच्दै पनि हुनुहुन्छ होइन, त्यो चाहिँ कस्तो मोमेन्ट हुँदो रहेछ एउटा कलाकारको लागि विशेष गरी?
रसदीर्घको अभियसली अब हामीले अब जे भए पनि हामी नेपाल एउटा सानो छ, बलिउड भनेको अब एकदम ठुलो
हजुर
इन्डस्ट्रीको हिसाबले
इन्डस्ट्री नै ठुलो छ, त्यहाँको चाहिँ पब्लिक नै ठुलो छ होइन। उहाँहरूले हाम्रो मेरो गीतमा एउटा स्टेप गरिदियो भने पनि होइन उता पनि चर्चा हुन्छ नि त, जे भयो भने उहाँहरूको फ्यानहरूले नै हेर्नुहुन्छ, खुसी लागिरहेछ। जे होस् अब रसदीर्घमा प्रमोसन सङ पनि गाइरहेको छु र फिल्मभित्र पनि एउटा गीत गइरहेछ जो नेताजीको इन्ट्रोमा चाहिँ एउटा कृष्णको गीत बनाएको छ। त्यो कृष्णको गीत चाहिँ हामी पर्सि होइन इन्डियाबाट सबै आइसक्नु भयो कोरियोग्राफरदेखि लिएर, त्यो सुटिङ हुँदैछ सोमबारदेखि। अब यो 10-15 दिनभित्रमा गीत पनि रिलिज हुन्छ, त्यसलाई पनि माया गरिदिनुहोस्। र यो झुम्का गीत छ, निडल्स झुम्का हरायो, निडल्स युट्युब च्यानलबाट चाहिँ हामीले यसलाई प्रेजेन्ट गरेका छौँ।
झुम्का हरायो। हजुर,
सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
thank you so much.
thank you, thank you.
Thank you ल।
सक्यो? Thank you, thank you.